नेतृत्व गर्ने मान्छेमाथि नै विश्वास छैन नि। प्रचण्डजीले अहिले जतिसुकै ठुलो कुरा गरे पनि उहाँको कामले ढुकाउने अवस्था त छैन। राजस्वले राम्रै छानबिन गरेको थियो। हामीले चाहिँ हाउस ब्लक गरेपछि उसले अहिले चाहिँ सिआइबीलाई दिने निर्णय भयो, त्यो पनि ठिकै छ। अब एउटा चाहिँ उच्चस्तरीय छानबिन समिति बनायो भयो नि, राजस्वको छानबिन पनि जारी रहन्छ, सिआइबीले गर्ने छानबिन पनि जारी रहन्छ। अर्को चाहिँ एउटा कसरी सुन तस्करी रोक्ने भन्ने एउटा नीतिगत निर्णयहरू पनि त गर्नु पर्ला। सुन तस्करी सदाको लागि हाम्रो एयरपोर्टबाट तस्करी हुन कसरी रोक्ने भन्ने कुराको लागि पनि त जाँचबुझ आयोग अथवा छानबिन आयोग बनाउँदा के बिग्रिन्छ त्यसले? हो नि, त्यो तपाईँहरूले उठाएको प्रश्न जायज हो। योभन्दा अगाडि पनि सामान्यतया छानबिन आयोग बनाउँदाखेरि चाहिँ विषयलाई थन्काउने, प्रतिवेदन दिने अनि थन्काइदिने जस्तो ढङ्गले आएको छ। त्यस्तो चाहिँ हुनु हुँदैन। नेपालको एयरपोर्टबाट सुन तस्करी सदाको लागि अन्त होस् भन्नुको लागि यो राजनीतिक रूपमा कदम नचालेसम्म, एउटा स्ट्रङ कदम नचालेसम्म यो रोकिँदैन। किनभने राजनीतिक मान्छेहरू इन्भल्भ छन्, कुन कुन पार्टीका इन्भल्भ छन् भन्ने त नामै आएको छ बाहिर, तपाईँहरूले छापिराख्नु भएको छ होइन। अब उनीहरूलाई चोख्याउने काम भइरहेछ। त्यसैले यो विषयको चाहिँ एउटा चाहिँ राम्रोसँगले निर्क्योल गरेर सदाको लागि नेपालको एयरपोर्ट बदनाम हुनु भएन नि। नेपालको पासपोर्ट कमजोर भयो भनेर हामी अखबारमा पढ्ने, अनि नेपालको पासपोर्ट किन कमजोर हुन्छ? एयरपोर्टमा यस्ता घटना हुन्छन्, देश कमजोर हुन्छ, अनि नै नेपालको पासपोर्ट कमजोर हुने हो।
माननीयज्यू, भर्खरै सरकारले बुद्ध लुम्बिनी विकास कोषमा उपाध्यक्ष नियुक्त गरेको छ। उहाँ बारम्बार चाहिँ विवादास्पद रूपमा पक्राउ परिरहनु भएकोलाई नियुक्त गरिरहेछ। एमाले यसलाई कसरी हेरेको छ?
एमाले कसरी हेर्छ भन्ने कुनै पनि यो त हरेक नागरिकले यो नियुक्तिपछि आफूलाई एउटा लाज लागेको अनुभूति गर्नुपर्छ। मलाई त लाज लागेको छ, शर्म लागेको छ। जसले चाहिँ आफ्नो ब्याङ्कको लकरमा गोली लुकाएर राख्थ्यो त्यो मान्छे चाहिँ शान्तिको सन्देश फैलाउने, लुम्बिनीको जस्तो महत्त्वपूर्ण ठाउँमा ह्यान्डल गर्ने लुम्बिनी विकास कोषको उपाध्यक्ष हुनु भनेको यो विडम्बना होइन। यो नेपालका राजनीतिक दलहरूमाथि यो लार्काललाई जसरी नियुक्त गर्यो एउटा प्रश्न छ, खास गरेर माओवादीलाई प्रश्न छ। गल्ती माओवादी त अब यस्तै हो, गल्ती विगतमा लार्कालको मामलामा काङ्ग्रेसले पनि गरेको, एमाले पनि गरेको। खुमबहादुरलाई खुसी बनाएर गुम्बा विकास समितिमा पस्यो। एमाले सरकारमा आएपछि एमालेका नेता होइन, त्यो बेला झलनाथजी अध्ययन हुन्छ, उहाँलाई खुसी बनाएर अमृत बोरा जस्तो मान्छेको नाम काटेर लार्काल चाहिँ संविधान सभाको सदस्य भयो, राज्यमन्त्री भयो। हामी सबले विरोध गऱ्यौँ पार्टीभित्र, ठुलो एउटा चाहिँ रडाको मचिसकेपछि त्यहाँबाट राजीनामा गराइयो। अहिले त माओवादी लिएर केन्द्रीय समितिमा राखेको थियो, एमालेमा टिक्न, हामीले चाहिँ एमालेमा टिक्न बस्न नसक्ने स्थिति बनाएपछि माओवादी लिएर केन्द्रीय समितिमा राखेको थियो। अहिले बनायो, यो करोडौँको चलखेल बिना यो भएको छैन, यो त देशको बेइज्जती हो। त्यो मान्छे त मुद्दा परेर थुनामा बस्नुपर्ने मान्छे अब अदालतमा नि उसले चलखेल गर्यो, अदालतबाट नि छुट्यो। यो विडम्बना हो। यस्ता यस्ता मान्छेले नियुक्ति पाउनु, यिनीहरूको त कुनै कन्भिक्सन हुन्छ, कहिले काङ्ग्रेसमा, कहिले एमालेमा, कहिले माओवादीमा, यस्तै मान्छेले पटक पटक नियुक्ति पाउनु भनेको प्रचण्डजीले भ्रष्टाचारको गफ लगाउनु मात्रै हो। उहाँले गङ्गाजल छर्किनु भयो, उहाँको छोरीको नामै गङ्गा, गङ्गाजल छर्किदिनु भयो, लार्काल शुद्ध भयो। अब संसारको अगाडि के मुख देखाउने एउटा नागरिकको रूपमा?
उहाँले त अहिले जान तयार छु भन्नुभएको छ नि त।
तपाईँ पत्याउनुहुन्छ, तपाईँले उहाँले प्रधानमन्त्रीले के भन्छ भन्ने कुरा होइन, प्रधानमन्त्रीले आफ्ना वरिपरि कस्ता मान्छे राखेको छ, कस्ता मान्छेले च्यापेको छ, कति इमान्दार मान्छेलाई कहाँ कहाँ नियुक्ति दिएको छ, त्यसले प्रधानमन्त्री साँच्चै भ्रष्टाचारको विरुद्धमा लागेको हो कि भन्ने कुरा कामको आधारमा देखिनुपर्छ। उहाँ प्रधानमन्त्रीले भएर अहिले लार्केललाई दिएको नियुक्ति सारा अखबारहरू हेर्नुहोस्, सञ्चार माध्यमहरू हेर्नुहोस्, के हुन्छ विदेशीहरूको अगाडि भोलि के डिग्निटीमा चाहिँ हाम्रो यो लुम्बिनी विकास कोषले वार्ता गर्छ? यस्तो उपाध्यक्ष भएपछि, यस्तो मान्छेले त्यहाँ नेतृत्व गरेपछि त्यति पनि प्रधानमन्त्रीले सोच्नु पर्दैन। यसले त हाम्रो परराष्ट्र नीतिलाई खत्तम पार्यो। उहाँले भारतमा जाँदा नेपालको हितलाई तिलाञ्जली दिएर आउनुभयो। अर्को आर्थिक लेनदेनमा कति अपारदर्शी र गैर जिम्मेवार निर्णय हुन्छ भन्ने कुराको यो जिउँदो जाग्दो प्रमाण हो।